म त अब मान्छे नै खतरा, घाँस काट्दाखेरि छाता बोकेर जान्छु अनि भिज्दै घाँस काटेर फर्किन्छु। हेलो अनि नमस्ते साथीहरू, welcome छ मेरो मिनी भ्लगमा। अनि गाजली म्याडम चाहिँ अहिलेसम्म उठेको छैन रहेछ, मजाले सुतिरहेको थियो रातभरि कता कुदेर। अनि बाहिर हेरेको दिन पनि त्यस्तै भइरहेको थियो, आज त धुम्म होइन अल्छी लाग्दो दिन थियो। अनि मेरो मुड पनि दिनकै हिसाबले चल्छ जस्तो लाग्छ, घाम लाग्यो भने राम्रो मुड, पानी पऱ्यो भने नराम्रो मुड होइन। अनि घाँस ल्याएर यसो हेरेको त मम्मी जानु हुँदै रहेछ मलाई खाना खानु बोलाउनु। र खाना खाएर चाहिँ म लागेँ बाख्रालाई घाँस लिनु। मेरो पारा पनि के हो के हो, पानी परेको बेलामा छाता लिएर गएर चाहिँ मजाले भिज्दै घाँस काटेँ। अनि निम्ठो बनाएर चाहिँ तल्लोपट्टि गएको त घाँस त ड्याम्मै रहेछ हो। अनि यसमा आँखा गाडेर चाहिँ मलाई काट्नु, म भने चाहिँ यतापट्टि काट्दै थिएँ अनि माथिको आन्टीहरूको बाहिर चाहिँ उतापट्टि थियो। अनि उनीहरूलाई लाग्यो कि के हो, मैले चाहिँ यतैपट्टि काट्थेँ, तर पनि मलाई त माथि बसेर कराउनुहुन्छ। अब नगरेको गल्तीमा कराउँदा कसलाई रिस उठ्दैन त, तर भए नि यहाँ छोडिदेऊ भनेर चाहिँ म लागेँ सिधै घरतिर। हुँदा हुँदा त अब तपाईँ सिङ्गल छ भनेर किराहरूले पनि जिस्काउनु थालिसक्यो।
असम्भव, असम्भव।
अनि घाँसबाट आएर च्याउको वरिपरि स्प्रे गरेर मम्मीको रुममा गएर मम्मीकै खाजा कप्पा कप खाइदिएर चाहिँ चर्च जानुको लागि रेडी भएँ। अनि केरा पनि कत्रो कत्रो, मेरो हाइटभन्दा लामो त केरै रहेछ, के भन्नु यो जेनेरेसनमा त। अनि खाजा खाएर चाहिँ म सिधै लागेँ चर्च। अनि चर्च पुगेर हेरेको कोही थिएन, सुनसान रहेछ। अनि अङ्कललाई सोधेको त केटाहरू बजार गएको छ भन्नुभयो र अङ्कललाई एकछिन सघाएँ यो तिर्पलहरू माथि हाल्नु। अनि यसो पर हेरेको त केटाहरू पनि आइपुगेछ बजारबाट। अनि अब त प्र्याक्टिस हुन्छ होला भनेको त केटाहरू त फेरि बजारमा काम छ भनेर बजार लाग्यो। अनि हाम्रो चर्चको असिम भने यति कडा छ, स्कुलबाट आएर चाहिँ सुतेको मान्छे चाहिँ जोस न होसको भएर लडिरहेको रहेछ।
ससुर।
र अङ्कलले बनाइदिनु भएको चिया र खाजा खाएर चाहिँ फेरि लाग्यो हामी आफ्नो काममा। आजै चाहिँ केटाहरू आइपुग्दैन भने चाहिँ म एक्लै थालेँ प्र्याक्टिस गर्नु। घर फर्किन लागेको त स्नुपेले त मलाई नजा कि नजा भन्दै मेरो वरिपरि कुद्नु थाल्यो, तर पनि यसलाई टाटा भनी राखेर चाहिँ म लागेँ घरतिर। घर पुगेर कहाँ बस्नु पाउँछ त, सबै काम सकेर चाहिँ यिनीहरूलाई घुमाउनु लानै पर्यो। र यिनीहरूलाई कुरुकुरु लगेर घुमाउनु गएर चाहिँ म फेरि लागेँ मसरुममा पानी लगाउनु, किनभने चाहिँ यिनीहरूलाई अब चाहिँ बेसी पानी चाहिन्छ। किनभने चाहिँ मैले धेरै ठाउँमा बेबी मसरुम चाहिँ स्पोट गरिसकेँ, जस्तै यहाँ एउटा, यहाँ एउटा, त्यस्तै गर्दै बेबी मसरुमको ग्रोथ पनि राम्रोसँग हुँदैछ। हुन्छ, thank you for watching, tata, bye bye, love you guys.